विड खुलाइदिएँ गाइस। ल ल ल खाला।
पिठो खाइदिने कि अब म डेन्जर।
जहाँ त हेर्न सक्नुहुन्छ गाइस, लोकल कुखुराहरू पनि छ्यालब्याल छ, टन्नै छ।
पछि लानु।
यसरी अचारसँग च्याट्ट गरेर ट्याक्कै भित्र पनि राम्रो रहेछ। जे होस् तपाईँहरू आएर बस्न सक्नुहुन्छ, दामी। यता विड लभरहरू हेर्न सक्नुहुन्छ, यहाँ विडै विड छ है फेरि। लगाएपछि यताको बाटो चाहिँ अब कति देखाउनु, मैले यता नै अलरेडी भिडियोहरू बनाइसकेको, छ्यालब्यालै बनाइसकेको छु। आज हामी जाने चाहिँ आँटीघरको स्विमिङ पुलमा हो, अनि त्यहाँ चाहिँ जाम। जे होस् तपाईँ हाँ
जङ्गल रिसोर्ट, आँटेको जङ्गल रिसोर्ट।
ए आँटीघर जङ्गल रिसोर्ट हो। अनि जे होस् तपाईँहरू पनि आउनु मन छ भने आउनु होइन। जे होस् गाउँमा हो टक्क, जे होस् गाउँले भाइब्स पनि हुन्छ, चिसो चिसो पानीमा। तलतिरको स्विमिङ, बजारतिरको स्विमिङ पुल भन्दा यहाँको स्विमिङ पुल चाहिँ जे होस् अलिकति बवाल हुन्छ नि त। तपाईँहरू पनि आउनु। अहिले म वहाँ गएपछि सबै कुराहरू देखाइदिन्छु। भट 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 पड्किन्छ त। यता खिच खिच,
पुरै पन्चर भयो। कसरी बस्छ त नि त्यो यहाँ?
हिलो हिलो म चाहिँ यार।
पसिन न त्यो जर्सी।
यिनीहरूको थाहा छ,
ओइ
यिनीहरूको थाहा
ओइ ओइ, ए बस्ने त अब।
हिलो हिलो बच्चा खुल्ला यार।
अँ, केही छैन झोलामा।
अँ पछाडिको भागले पुस्छ त्यसरी।
कसको झोला? कसको झोला?
त्यसकै हो,
भयो भयो।
त्यसले पुस्नु पर्ने हो क्या।
मक्ख पर्छ फेरि। न्युट्रलमा जान्छ गाडी। ल गाइस हामी चाहिँ त्यो रिसोर्ट आउन लागिसक्यो। के हो मुढै मुढो त कहाँ कहाँ काट्यो यत्रो दाउरा?
ए कटेर मुनिको काटेको थिएँ।
ए आमा ओ छ्यालब्यालै हो त, के हो यति धेरै?
माल हो नि
ए भाइ हिँड्न आपा कहाँबाट हाल्नु पऱ्यो?
ल चौडा हान्छु।
ओइ ओइ धेरै बढाएर तल हिलो आउँछ क्या फेरि।
ल गाइस हामी जाने चाहिँ त्यो रिसोर्टमा हो, यताबाट होला सायद बाटो चाहिँ। केटाहरू आउँदैछन्, हिलो हेर्न सक्नुहुन्छ। बाइक राइड आइसक्यो, यस्तो हुन्छ क्या बाइकको हालत फेरि। अब हामी त्यहाँ माथि अन्डर वाटर सुट पनि हान्छु म, गोप्रो ट्याक्क लिएर। केटाहरू जस रमाइलो गर्दै
उकालिदिनु भाइ,
मिठो हुन्छ। नहुँदै यता जान्छ जान्न होला है
यहाँबाट उक्लिन्छ होला। अनि यता उक्लिन्छ के?
सचिन भाइ, यहाँबाट तलबाट खिच्दैन त।
उकाल्ने नउकाल्नु कि चिप्लिन्छ रातो माटो।
अँ चिप्लिन्न होला नि।
उकाल्नु त म भिडियो गरिदिन्छु गरेर।
ल
चिप्लिन्छ, चिप्लिएर टार्यो त ल।
ल गाइस म त्यहाँ उकाल्न लाग्छु होइन, जान्छ जान त, जानु जानु। मैले चाहिँ बाइक यहीँ राख्छु चटपारामा उक्लियो जे होस्। यो त चाहिँ आँटीघर भन्छ गाई चाहिँ, आँटीघरको गाउँ भन्छ अलिकति यतापट्टि छ। अनि यता तलबाट चाहिँ यो भलामहरू देखिन्छ, यताको सहरहरू पनि देखिन्छ। हामी आउनु चाहिँ यताबाट अर्मलकोटतिरबाट आउनुपर्छ तपाईँहरू चाहिँ। बाइक चाहिँ यहाँ छ, तर टायरवाला गोटी भएको झन् बब्बाल ग्रिप हुन्थ्यो कि।
ढुक्कै उक्लिन्छ यहाँ।
1 2 3 4 5 6 छजना।
पानी परेको भए त जान्न।
ओइ आँटीघर जङ्गल रिसोर्ट। ल आँटीघर जङ्गल रिसोर्टमा चाहिँ हामी टक्क इन्ट्री हुन लागेको छौँ। यो चाहिँ हाम्रो रोहित भान्जी, अनि किन हो त नि भान्जी यहाँ के हेरिदिने तिमीले?
खै कसले के दियो?
हाँ यता हेरेर बोल न यार, कस्तो मामाको भ्लगमा यसो हेरिदियो, तिम्रो किलर स्माइल दिँदै यता हेरेर गर्छ नि फेरि। ए ल thank you. ल हेर्न सक्नुहुन्छ। Welcome welcome माला साला। ल मकै सकै खन्ने बेला गाउँतिरको यस्तै हो है। यसलाई चाहिँ दोबारी भन्छ, एक सरो खन्न नि मान्छेले खन्छ, यो दोबारी राख जरा जरामा चाहिँ यस्तै माटो हाल्छ गाइस। ल हेर्नु न पुरै गाउँले भाइब्स छ यहाँ, आउनु तपाईँहरू नि। लास्टमा म भन्छु म कताबाट आउने भन्ने कुरा चाहिँ, अनि कति लाग्छ, के के लाग्छ, प्रायः स्विमिङ गर्नुभन्दा अगाडि के के भन्ने कुरो सबै म तपाईँहरूलाई भन्छु। यहाँ चाहिँ गौतम बुद्ध हुनुहुँदो रहेछ, कछुवा रहेछ भित्र चाहिँ। जाँतो
भगवान्को होइन यहाँ भक्त आइसक्यो, कछुवा नै रहेछ।
जाँतो हेर्न सक्नुहुन्छ गाइस। ल हेर्नु जस बवाल हो। यता चाहिँ ढुङ्गामा पुरै खोपेर पानी राखेको छ। यता विड लभरहरू हेर्न सक्नुहुन्छ, यहाँ विडै विड छ है फेरि। ओए खतरा त कुकुर, लास्टै फोहोर रहेछ नि त पानी त है। ल स्विमिङ पुल चाहिँ गाइस, तर पानी चाहिँ फोहोर छ। ए यता यता यतै टक्क बस्नेको व्यवस्था नि छ केटा हो होइन, मिठो पारामा सही हो। कहाँ जानुभएको त नि यहाँको दाइहरू? ए दुइटा हो
होला भनेको।
हजुर। योलाई फालेर अर्को भर्दा टाइम लाग्छ होला है।
एक हप्ता लाग्छ कि यो डाइरेक्ट मूलबाट आउने पानी हो।
हजुर
त्यो केमिकल सेमिकल हालेर पुस त गर्दैन।
हजुर
राम्रो यस्तोमा खेलिरहेको हुन्छ कि मान्छे।
कति फिटको हो यो?
यो हरान्छ आफै। 5 फिट।
5 फिटको छ है। यत्तिकै पौडिँदैन त घारी खोला, त्यस्तोमा त पौडिन्छ,
अहिले आफै हराउँछ।
अरू नै यस्तोमै पौडिन्छ। कस्तो खुट्टो नफाल्न, कस्तो पागल रहेछ यो त।
हराछ भाइ,
ए हराउँदो रहेछ, हराउँदो रहेछ,
हराउँदो रहेछ।
ए हराउँदो रहेछ, हराउँदो रहेछ। ल ए पौडिउँ पौडिउँ केटा ल। मूलबाट आएको पानी है गाइस, तपाईँको त्यो स्विमिङ पुलमा चाहिँ त्यो गरेको पानी होइन, यो मूलबाट आएको पानी हो। यसमा चाहिँ कुनै त्यस्तो मान्न पर्दैन। ल अब हामी चाहिँ पौडिन्छौँ होइन। ल केटा
5 फिटमा केटा हो, फेरि पानी आउन।
अब यहाँ पौडिन लागेको छ, स्विमिङ पुल हेर्न सक्नुहुन्छ। अन्डर वाटर सुट हानिदिन्छु अब मैले चाहिँ, टक्क चट्ट पाएर म जय बजरङ बली। ओ चिसो रहेछ पानी त यार।
अब यस्तरी बसेर होइन केटा हो, टक्कै यहाँ चिसो चिसो खाने।
भर्खरै जमान्छ भने होइन, फेरि अलग्ग झ।
समतल।
उताबाट हान्ने के? पानी सब बाहिर आयो यार।
यही त अनि तर यो फलामको जस्तो सकिन्न कि यहाँ त। गोबर पानीमा हालेर केही हुन्न।
केही हुन्न।
हो त सबै डुब्छ कतिको रहेछ।
त्यहाँ एकचोटि युज गर्नु, विचार गर्नु त, तल हल्का विचार गर्नु त।
केही हुन्न के।
जानु न जानु।
चार बिटको डुबाउन।
जानु न जानु एकचोटि। कस्तो भनेको? तल अलिक खुट्टै तलै टेक्नु न। दोबाउनु है।
डुबाउन के यति थियो।
सर्प छ कि फेरि?
आइज न यहाँ, के भएको तिमीहरू?
ल यो गोप्रो समातेर बस्नु।
हेलो, हाँ उल्टी हान्नु भनेको यहाँ आँटीघर स्विमिङ आएको भर्खरै।
होइन माथि
ए उता जाने भनेर है। ए उता त
भौसी पौडी हुन्छ नि।
ओए उताबाट हान्न।
त्यसको चिल्लो फोन हान्छ पक्का।
तैँले भाइ विजय भाइले चाहिँ गोप्रो।
पानी फोहोर रहेछ क्या अलि। ल।
ल जा तैँले हान्नु पहिला। ल गाइस, अन्डर वाटर सुट हानिदिउँ होइन, आँखा हेर्न त मिल्दैन होला फेरि।
गेडेवाला हो त्यो चाहिँ
आइज न के हेरेर बस्यो। ए ल मोटे मोटे गाई जाऊ त, मोटे गाई जाऊ त। ल रोहित हान्थ्यो, हान्दियो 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 हान्दियो। So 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 आइज न। ल ल ल ल ल ल ल ल ल हान्दै हान्दै हान्दै। रोहित हान्थ्यो, उठ्यो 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 क्या। ए भान्ज्यो उठ्यो। गाइस ल म पौडी हेर्नु है। यहाँनिर 4 फिटको रहेछ यार।
अर्को त छैन अरे, त्यही मात्र अरे। अँ त्यो लिने भए अहिले एकछिनमा आयो हुन्छ अरे, त्यो बजे बाख्रा चराउँदै भएर।
रे सोली रे। बोल भाइ, बोल भाइ। ल ल ल म खिचिदिन्छु ल भाइ, ल म खिचिदिन्छु ल है। 1 2 3 गो। ल ल go go go. 1 2 3 go. 1 2 3 go. ठिक लाग्यो है केटा हो।
प्याके प्याके भयो यार।
ओके गाइस, हाम्रो खाजा पनि आइसकेको छ, अब खाजा खान्छौँ। राजा एक दुई कुरा सोध्न मिल्छ नि होइन?
मिल्छ।
ल हाम्रो यो रिसोर्टमा चाहिँ यो रुम पनि रहेछ होइन?
रुम चाहिँ के कति छ, कस्तो कस्तो टाइपको रुम छ, प्याकेजहरू यसो बताइदिनु न।
रुम चाहिँ पर नाइटको 5000 छ।
कपल्सको लागि 5000।
कपल्सको लागि।
अनि
यो चाहिँ अलि माथि चाहिँ फ्यामिली रुम छ।
कतिवटा कपल्सहरू, दुईवटा मात्रै कपल्स रुम चाहिँ?
दुईवटा कपल्स रुम छ, माथि चाहिँ फ्यामिली रुम छ।
हजुर, फ्यामिली चाहिँ कतिवटा छ फ्यामिली रुम?
25 जना आयो भने ग्रुपमा आयो भने नि अट्छ।
फ्यामिलीजको चाहिँ कति अनि यो कपल्सको चाहिँ कति छ?
त्यो हो, यता पनि 5000, उता पनि 5000।
ए 5000 हो। भनेपछि कतिजनासँग अट्छ फ्यामिली रुममा चाहिँ?
25।
ए त्यत्रो अट्छ है।
ग्रुपमा आने नि त्यहीँ बस्छ।
ए अनि हाम्रो यहाँ चाहिँ स्पेसल खानाहरू के कस्तो छ?
अब यहाँ हुने भनेको सबै अर्ग्यानिक हो के अरे।
हजुर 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 हजुर।
अब यहाँ जे छ त्यहीले बनाउने हो। अनि यहीँ गाउँमा काटिरहेको हुन्छ उसहरू।
मासुहरू जे होस् जे कुरा नि अर्ग्यानिक हुने भयो यहाँको चाहिँ होइन। अनि गाउँले भाइब्स पनि हुने भयो, अर्ग्यानिक खानाहरू हुने भयो। र तपाईँहरू पनि भिजिट गरिदिनु होला। जे होस् एक्चुली के के रे यहाँको रिसोर्टको नाम चाहिँ?
आँटीघर।
आँटीघर।
यो चाहिँ 20 नम्बर पर्छ।
हजुर हजुर।
यहाँ आउँदा
तपाईँहरू यताबाट नै आउन सक्नुहुन्छ होइन, दुईवटा वेबाट आउनु, एउटा अर्मलबाट आउन सक्नुभयो, एउटा चाहिँ यता नदीपुर हुँदै आउन सक्नुभयो होइन।
दुईवटा उयो छ।
हजुर
अनि नाइट स्टे गर्नलाई ठिक छ, यहाँले पुरै भ्यू देखिन्छ, पुरै पोखरा।
हजुर हजुर। यता चाहिँ आज अलि हुस्सु लाएर चाहिँ देखिन, नभए पोखरा भ्याली चाहिँ बब्बाल तरिकाले देखिन्छ। अलिकति यता एयरपोर्ट साइड देखिन्छ कि देखिन्न अरे?
यता एयरपोर्ट
देखिन्छ, इन्टरनेसनल एयरपोर्ट पनि देखिन्छ गाइजहरू। तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो स्विमिङ पुल छ, कपल्स रुम छ दुईवटा होइन, कपल रुम्स कि एउटा रे?
दुईवटा,
दुईवटा। अनि फ्यामिली रुम पनि कतिवटा? दुईवटा।
एउटा छ।
फ्यामिली रुम एउटा, कपल्स रुम एउटा। फ्यामिली रुमको चाहिँ 5000 अनि हाम्रो कपल रुम्सको पनि 5000 छ। तपाईँहरू आउनु, भिजिट गर्नु। गाउँले भाइब्सको चाहिँ एउटा होमस्टे जस्तो टाइपको नि हुने भयो क्या होइन, सबै अर्ग्यानिक चिजहरू हुने भयो। ल तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आएर स्विमिङ गरियो। अनि हाम्रो यहाँ खाजा आइसकेको छ, केटाहरू खाजा खाँदैछन्। कस्तो छ एक्सपिरियन्स बताइदिनु।
बबाल।
बबाल। सचिन भाइ अलि अनुहार त देखा न, खाना मात्रै नभन। ल हाम्रो उता रोहित भान्जे, कसो छ भान्जे फिलिङ्स भनिदेऊ नि त एकदम। हाम्रो यता बबिल सर के छ, अन्डा सन्डा लिएर के हो अनि भुजा सुजा हानिदिएर यता हेर्नुहोस् के छ, केही भनिदियोस् न त दाइको भ्लगमा यसो। कस्तो नाल हो र। ल हाम्रो यता ल अब हामी खाजा खान्छौँ, त्यसपछि एक लट फेरि पौडी हानेर हामी चलिदिनुपर्छ गाइज होइन। अनि हाम्रो चाहिँ यता चाहिँ के के हो, हाम्रो यहाँ चटनी सटनी पनि रहेछ। अनि यता हाम्रो बफ आइटम हो, यो चाहिँ तिती करेलाको अचार जस्तो लाग्यो। अनि यो चाहिँ हाम्रो भुजाहरू छ, खाजा सेट चाहिँ। तपाईँ स्विमिङ गऱ्यो भने चाहिँ अब हाम्रो डिस्काउन्ट सिस्टम के हो मलाई त्यो थाहा भएन, हाम्रो डिस्काउन्टबाटै होला है। के के हो, पौडी खेलेर चाहिँ तपाईँ पौडी खेल्ने अनि त्यसमा चाहिँ खाजा पनि गऱ्यो भने चाहिँ 500 हो, पौडी नखेले पनि 500 हो होइन, त्यस्तो कुरा भएको थियो।
डिस्काउन्ट हो, खाजा डिस्काउन्टै हो नि।
खाजा हामीलाई अलिक डिस्काउन्ट छ। जे होस् तपाईँलाई चाहिँ आउनु, एकचोटि भिजिट गरिदिनु, घुम्नु, मजाले चिल आउट गर्नु मजा आउँछ। होमस्टे जस्तैको भाइब्स पनि आउँछ गाउँले टाइपमा, एकदम मजाले चाहिँ तपाईँको अर्ग्यानिक चिजहरू खाँदै तपाईँ चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। राति चाहिँ पोखरा भ्याली छ, स्विमिङ पुल छ, मजा हुन्छ एकदम चिल होइन। गाउँले इन्भाइरोमेन्टमा चाहिँ तपाईँ रमाउन सक्नुहुन्छ। त्यही हो गाइस, अब हामी एकछिन खाजा खान्छौँ, त्यसपछि फेरि पानीमा गोप्रो साँझ हाल्दैछु। पानीमा एकचोटि मजाले केटाहरू स्विमिङ हान्छौँ, त्यसपछि हामी जान्छौँ। पहिला चाहिँ खाजा खाऊँ यसरी मस्त पारामा। हाम्रो चाहिँ पहिला यहाँ तिती करेला टेस्ट गरौँ है त गाइस।
चिया सानो हुँदो रहेछ क्या।
म कफी खाएको है, कफी छ यहाँ, कफी मगाउनु न।
ए दामी लाग्यो यार, त खानुहोस् भाइ त्यो
र त्यो तिलको उसँग बनाएको हो कि त्यो मिठो हुन्छ।
ले ल हाल त,
तिलको सबसँग हो कि त्यो।
बबाल लाग्यो मलाई। होइन होइन मलाई बबाल लाग्यो, हातले हानिदिएँ होइन मैले यसरी अचारसँग च्याट्ट गरेर। फ्याबुलस, दामी नियमी गम्की गम हान्दैन रोहित भन्दैले फेरि। बबिल सर, ओ बबिल सर, गम्की गम हाने रोहित भाइ, यस रोहित भान्जे।
केटाहरूले दुईवटा अन्डा हो कि एउटा मात्र?
एउटा ल फक्ला दुइटा बनाएको।
सदीप के छ सदीप, ठिक छ नि होइन? सचिन भाइ वाह, यो चाहिँ गर्लफ्रेन्ड बनाउने चक्करमा हिँडिरहेको छ, 19 वर्ष भइसक्यो अहिलेसम्म एकदम बबाल, अहिलेसम्म गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन यसो है त। मनोज भाइ, ओए मनोज ठिक छ नि होइन? ओए तँलाई त हिँड्छ आएको त यार, के हो? अब खाजा भुजा हानौँ पहिला, अब यो बफ हानौँ, बफ आइटम मासु हानिदिउँ न होइन।
के होइन, यो त पानी नै मगाउनु पर्ने हो। 5000।
भुजा थपिदिन्छ होला नि। सामान सोध्नु त।
के भयो अरे?
भुजा
के
भुजा थपिदिनु पऱ्यो किन? अगाडि होइन?
पानी ल्याउने भनौँ न बरु।
किन कसरी भन्ने होइन कि।
ल गाइस हामी चाहिँ माथि यसो हेर्न जान्छौँ होइन, मकैहरू पनि छ। तपाईँहरू यहाँ मकै पोलेर खान नि सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ टक्क किचन सिचन भयो हाम्रो होइन। ए मौरी हेर्नु गाइस, टोक्दैन यार मौरीले फेरि। कति धेरै हुँदैन नि विडी विडी यार, विडको परिकार नै पाइन्छ क्या।
कसरी कुकुरको अन्त म अनुमति बिना प्रवेश निषेध हो हिसाब पाइन्न यहाँ।
यता पनि रुम रहेछ। कुन छु? आइज आइज मृग अरे
उस पनि रहेछ त वनकुखुरा।
वनकुखुरा छ र। उयो मृग नआउँदा, यो मृगै रहेछ नि त आउँदै।
हजुर के सुन्यो होला यसले।
होइन भन्नु मयुर हो क्या?
ल गाइस हाम्रो यहाँ मृग हेर्न सक्नुहुन्छ है। सोमे
यो अर्कै हो, यो मयुर नै होइन, यो अर्कै भन्छ कि यसलाई।
उस हो क्या, के अरे के भन्छ अरे, मुनाल हो, मुनाल।
खोइ कुन हो
हो
ओहो
त्यो? त वनकुखुरै हो नि केटा हो यार।
हो मुनाल हो कि
होइन, वनकुखुरा त्यस्तो हुँदैन, वनकुखुरा अर्कै हुन्छ।
कहाँबाट छोपेर राखेको थियो नि, अब मार्न खोज्छ त यो त।
यस्तो हो कि मार्ने है मान्छेहरूले।
हेर त मुनाल हो क्या।
अब सानोमा पनि लिएर आएको रहेछ।
ए सही रहेछ त यहाँ त है। जस गाइस तपाईँहरूले यहाँ टक्क मृग सिर्ग उतापट्टि उस पनि छ है। उता हाम्रो चाहिँ उहाँ छ, ऊ भागिरहेको छ है। मुनाल रे केटा हो त्यो,
त्यो दिनु हुन्छ भने
त्यसै
कस्तो फोकस भइदियो भने।
तैँले ल्याउँछ अहिले।
होइन, तँ खाइदिन्छ समुदाय।
हँ
तँ खाइदियो
उहाँ भागिरहेको है मुनाल चाहिँ। ए क्यामेरा पुरै फोकस भइदियो मेरो यार। उहाँ भागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
समुदाय समुदाय
मुनाल है गाई,
ऊ पुरै पुरै यता र उता भइरहेको थियो।
उहाँहरू त्यो के हो त्यो?
मुनाल भन्दैन क्या,
तिमी को हौ?
त्यो पोथी हो कि यो।
पोथी हो त्यो भाले? ए ल गाइस आँटीघर रिसोर्ट चाहिँ तपाईँहरू एकचोटि भिजिट गरिदिनु है।
तर त्यो मुनाल होइन क्या,
यहाँ अर्ग्यानिक कुराहरू छ, अर्ग्यानिक अब यहीँ फलेको चिजहरूबाट चाहिँ तपाईँ खान सक्नुहुन्छ।
मुनाल त कति
एउटा गाउँले भाइबसँग चाहिँ ट्याक्क बसेर चाहिँ उतापट्टि चाहिँ गाउँ छ है, त्यता चाहिँ गाउँ छ। तपाईँ पोखरा भ्यालीमा पनि ट्याक्क रातिमा चाहिँ पोखरा भ्यालीको चाहिँ पुरै झिलिमिलीसँग आइदिनु आँटीघर रिसोर्ट, हाम्रै गाउँको यतापट्टि हो यो चाहिँ। अनि यहाँ पुरै उस छ,
हेर्नु न यस्तो खाइदियो नि
तोपै खाइदियो है। औ स्वा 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 खाइन्थ्यो त्यसले त।
पखै
ले भोकाएर बसिरहेको रहेछ यो। तर यसको स्मेल पावर चाहिँ बवाल हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। होइन कस्तो सुँगिरहेको।
आँखा हेर्नु न, आँखा त्यस्तो
ल ल ल विड विड खुलाइदिएँ गाइस। ल ल ल खा ल।
मिठो खाइदिने कि अब मैले डेन्जर दिइदिएँ कि यहाँबाट धेरै नभएको नि, म छ्याल्ल भएको थिएँ
यो दह्रो खाइदिएँ। ल भयो छोडे।
फेरि रिसाउला।
कस्तो खाइदियो गाइस, हेर्न सक्नुहुन्छ।
फोटो खतरा गरेर रोपेको कि है।
डेन्जर खाइदियो रहेछ यसले।
हुन्छ नि।
लोकल कुखुराहरू पनि छ्यालब्याल छ, टन्नै छ लोकल कुखुराहरू नि है, हेर्न सक्नुहुन्छ। भाले साले ट्याक्कै काटेर खाने लोकल कुखुराको मासु झोल खाने तपाईँहरूलाई चाहिँ जो सही हुन्छ, आउनु एकचोटि है। भिडियो लामो हुन्छ होला, जस्तो होइन मिलाएर राखिदिन्छु म चाहिँ। लोकल कुखुराहरू पनि टन्नै। अङ्कल यो लोकल कुखुराहरू त यहाँ आउने गेस्टहरूलाई होला नि होइन? लोकल कुखुरा के यहाँ आउने मान्छेहरूलाई काटेर खुवाउनु मिल्छ होला नि होइन? ए अलिक ठुलो भएपछि मिल्यो। ए मौरी सौरीहरू पनि पुरै पालिरहेको छ गाई चाहिँ। तर यहाँ गाँजै गाँजो रहेछ यार, विट नै विट रहेछ होइन। मौरी सौरीहरू पनि टक्क राखिरहेको छ यहाँ चाहिँ। आमामा कत्रो उसो रहेछ गाई चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। फुलहरू हेर्न सक्नुहुन्छ। अनि यो के हो, पुरै तामाको पुरै गाग्री जस्तो छ। ल गाई चाहिँ हाम्रो मधुस पनि रहेछ, हुक्काको हुक्का रहन्छ क्या यहाँ ट्याक्कै। भित्र पनि राम्रो रहेछ जे होस्, तपाईँहरू आएर बस्न सक्नुहुन्छ। दामी छ ल हेर्नु, भित्रको इन्टिरियर पनि ट्याक्क बसेर खानासाना खाने दामी छ जे होस्। ल हेर्नु, आउनु एकचोटि भिजिट गरिदिनु है, राम्रो छ जे होस्। ल ब्रदर धन्यवाद है तपाईँलाई धेरै धेरै है। ल ठिक छ, पछि पछि नै आउँदै गरौँ ल। ओके गाइस, आँटीघर जङ्गल रिसोर्टबाट चाहिँ अब हामी निक्लियौँ, स्विमिङ गऱ्यौँ। तर आउन सक्नुहुन्छ तपाईँहरू है, जे होस् चिल इन्भाइरोमेन्ट छ, गाउँले भाइब्स दिन्छ। यता पोखरा भ्यालीहरू देखिन्छ। राति बसेर बार्बिक्यू सार्बिक्यू हान्नु अति बवाल छ। यहाँको अर्ग्यानिक खानेकुराहरू मकै सकैहरू पोलेर खान पनि सक्नुहुन्छ तपाईँहरूले है। जे होस् आउनु एकचोटि भिजिट गर्नु।